So hey guys, welcome back to my new day, new vlog. चाहिँ गाइज म भर्खर उठिसकेको छु र भर्खर उठेर फ्रेस फ्रेस भएर म यहाँ बसेको छु।
अन्त गाइज पुरा धुसी यस्तो फोहोर भएछ यार, यता सफा गर्नुपर्ने भएछ होइन, यस्तो फोहोर भएछ। आजको सिनेमेटिक भ्लग कस्तो लाग्यो भन्नु होला होइन। आज चाहिँ पुरा मैले सिनेमेटिक सिनेमेटिक सर्ट खिचेर भ्लगलाई बवाल बनाउने कोसिस गरिरहेको छु, कस्तो हुन्छ होइन, सुझाव सल्लाह दिनु होला। र अहिले चाहिँ दिउँसो भइसकेको छ र अहिले चाहिँ कति बज्यो भन्दाखेरि 3 बजी, 3:47 भएको छ। अब चाहिँ मैले 1-2 घन्टापछि चाहिँ एक्सर्साइज गर्नुपर्ने हुन्छ। र गाइस तपाईँहरूलाई मैले मेरो सानोको फोटो देखाउने छु। Let's go guys, यो चाहिँ मेरो सानोको फोटो है, देख्न सक्नुहुन्छ। Wow, okay. यो चाहिँ गाइस अब सिल्भर प्ले बटन अब ओरिजिनल पाउन नसकिने, पहिलेबाट मैले डुप्लिकेट बनाएर राखेको छु कि। गाइस एनसिसीमा नि गएको थिएँ होइन, अनि पछि त्यही भएर चाहिँ मसँग यो छ एनसिसीको। अनि पछि मसँग एउटा खुकुरी पनि छ जसलाई चाहिँ मैले भित्तामा टाँसिरहेको छु। अब चाहिँ हामीले यो लाउनेछौँ। यो चाहिँ यस्तो प्वाख चाहिँ यो यसको यति धेरै खस्छ, यो चाहिँ चराको प्वाख हो, रियल चरो, कुन चरो चाहिँ मलाई थाहा छैन। र यहाँ चाहिँ दुईवटा करस खुकुरी छ, देख्न सक्नुहुन्छ, राष्ट्रिय सेवा दलको होइन, रासे लेखेछ राष्ट्रिय सेवा दल। अब चाहिँ हामीले यसलाई लाउनेछौँ चट्ट बनाउन लगाएर। यसलाई चाहिँ हल्का साइडमा पार्ने पहिला गाइस। ल यस्तो धेरै प्वाख खसेको कि यसलाई चाहिँ मैले गमले टाँसेको पनि त्यही पनि फेरि निस्किसकेँ, तर यिनलाई हराउनु दिनुहुन्न, यिनलाई चाहिँ स्याहार गरेर राख्नुपर्ने हुन्छ। र कस्तो देखेँ गाइज भन्नु होला। सल्युट हान्छु है गाइज, मैले बिर्स्यो कि नै सल्युट हान्नु। कम्प्लिट। यस्तो हान्ने टक्कै यो आँखी पाउको सिद्धाउनु पर्छ र कि। विश्राम यस्तो गरिदिन्थ्यो काम। यसको मन्त्र भनिदिउँ गाइस, यस्तो हो कि मन्त्र। वीर यस्तो घुमेर नेपाली साइड जम्प सर्कल इन राष्ट्र भन्ने यस्तो हुन्थ्यो कि। बिर्सेछ छैन है, हल्का चाहिँ थाहा मलाई। यो चाहिँ काठको खुकुरी हो, हामीले बेसिक यस्तै यो गर्नुपर्ने हुन्छ, त्यस्तो खुकुरी नचल्ने जान्नुपर्ने हुन्छ, रियल जस्तो देखिन्छ, तर यसमा चाहिँ मैले काठी ठोकेर भित्तामा ठोकेको छु कि। सो गाइस चल्दै सिर हावा चल क्यानलाई सुरुस क्या खालि चटपटी खाँदा तैँले। अब चाहिँ गाइस मैले मेरो डाइट बनाउनु पर्ने हुन्छ। र यता छ हामीसँग सोया चङ्क, सोयाबिन भनेर चिन्छ हामीले एउटा। त्यो रेसिपी सिकाइदिन्छु। यसमा चाहिँ कफी लिने गर्छु, सुरुमा चाहिँ यसरी हालिदिनु सर, यति भएपछि त भयो। अलिकति धेरै बनाएर तपाईँहरूले पोस्ट वर्कआउटमा पनि खान सक्नुहुन्छ, पोस्ट वर्कआउट त्यस्तै गरी खान सक्नुहुन्छ, बिफोर पनि खान सक्नुहुन्छ, आफ्टर वर्कआउट पनि खान सक्नुहुन्छ है। अब चाहिँ हामीले यसमा पानी हाल्नेछौँ यस्तो, अनि यसलाई हामीले एकछिनको लागि ढाकिदिनेछौँ। आइतबारबाट इक्जाम सुरु हो र अहिले चाहिँ अब आन्दोलनका कारणले बन्दै बन्द छ र हाम्रो आन्दोलनले चाहिँ अलि बढी तीव्र रूप लिए जस्तो लाग्छ, किनकि अब हामीले भनेको कुरा चाहिँ पाइसकेको छ, तर अब हाम्रो हस्पिटलबाट औषधि चोर्ने यस्तो यस्तो काम चाहिँ अलि नराम्रो लाग्यो मलाई चाहिँ होइन। र गाइस तपाईँले चाहिँ यसलाई झिकेर यसरी तार्नुपर्ने हुन्छ होइन, पानी जति, अनि चिसा पानीले पखाल्ने। सो गाइस मैले चाहिँ यसमा अलिकति राइस पनि एड गरिदिएको छु र यो चाहिँ बवाल भयो। सो गाइस मैले चाहिँ अहिले एक्सर्साइज हान्दैछु। अब ट्राइसेपको लागि एक दुईवटा एक्सर्साइज हान्यो भने चाहिँ आजको वर्कआउट मैले यतितिर सकाउँछु होइन। अनि चाहिँ यताबाट चाहिँ म लाइभमा बसेको थिएँ, त्यही भएर भिडियो सुट हान्न पाएन। र अब चाहिँ चेस्टको लागि झुन्डिने बिहान चाहिँ यस्तो कहिले गएन है। र अब चाहिँ म चेस्टको लागि एक दुईवटा एक्सर्साइज हान्यो भने आजको हाम्रो वर्कआउट सकिन्छ। ए सरी, चेस्टको लागि होइन, ट्राइसेपको लागि। चेस्टको लागि त अब लास्ट एउटा एक्सर्साइज बाँकी छ, यो एक्सर्साइज बाँकी छ। Let's do it guys.